बिरामीकै छेउमा छु म, बिरामीसँगै हुन्छु यहाँनिर।
अलिकति म बोल्नु सक्नुहुन्छ थोरै, एक मिनट?
सक्नुहुन्छ सर, सक्नुहुन्छ।
ल दिनुहोस् त फोन।
भिडियो देखाउनुपर्छ कि सर?
हजुर, अनुहार मात्रै देखाउनु त पुरै। नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
कस्तो हुनुहुन्छ अहिले?
ठिकै छु। अलिक सास फेर्नमा गडबड छ, बोल्न धेरै पनि बोल्न हुँदैन भनेछन्।
बोल्नै सक्नुहुन्न धेरै सर।
ओ ल ठिक छ, यति मात्रै बोल्न तपाईँलाई सोध्न चाहे, तपाईँलाई हामी सहयोगको आह्वान गर्छौँ, तपाईँलाई हामी बचाउ अभियान लिएर हिँडिरहेको छौँ सर है, चिन्ता नलिनु है त, चाँडै निको हुन्छ।
हुन्छ सर।
ल होस्, ल नदेखाउनु। दर्शकबिन, इन्डियाको मेघालयमा विस्फोट भयो। दर्शकबिन, इन्डियाको मेघालयमा कोइला खानीमा विस्फोट भएको बल्ल खुलियो डरलाग्दो कुरा। हेर्नुहोस्, भर्खर मात्रै इन्डियाको मेघालयबाट बाँचेर आएको युवक के भन्छन् हेर्नुहोस्। यति बेला जलेर चाहिँ मासु केही पनि छैन, एकदम तप तप पानी चुहिरहेको छ, अनुहार नचिनिने छ, कालै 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 जलेर अनुहारै शरीरै कालै कालै भइरहेको छ। हेर्नुहोस् उहाँले भनेको यो कुरा। र एकैचोटि त्यो विस्फोट हुने बेलीमा एकैचोटि मुस्ला चाहिँ कस्तो हुन्छ तपाईँले देख्नुभएको होला। मेघालयको कोइला खानी, कोइला खन्ने त्यो सुरुङ दुलो देख्नुभएको होला। त्यो दुलो मान्छे अट्ने मान्छेबाट अलिकति ठुलो मात्रै देखिन्छ चाहिँ त्यो दुलोबाट काम गर्दाखेरि एकैचोटि चाहिँ आगोको मुस्ला धुवाँसरी चाहिँ एकैचोटि भित्र पसिसकेपछि के गर्ने, त्यस्तो तातो हावाको राप, आगोको राप, त्यस्तो तातो आगो र त्यस्तो धुवाँ निसासिए भित्रै बेहोस भए मान्छे ठाउँको ठाउँ ढल्न लागे, मान्छे ठाउँको ठाउँ मर्न लागे। भाग्यवास ती दुईजना व्यक्ति चाहिँ पानी नजिक भएको कारणले गर्दा ती पानीमा हाम फालेर बाँच्न सफल भए भने एकजना काठमाडौँको कीर्तिपुर अस्पतालमा उपचार भइरहेको छ भने एकजनालाई चाहिँ हस्पिटलले हुँदैन भनेर बिदा दिइसकेको छ। तर दुईजनाकै स्वास्थ्यको लागि कामना गरौँ र कसरी यसरी विस्फोट हुन पुगेछ, कसरी चाहिँ भित्र चाहिँ पानी कोइला खानीभित्र चाहिँ यस्तो अवस्थामा रहेको रहेछ, कस्तो अवस्थामा चाहिँ बेहोस भएको रहेछ, प्रत्यक्ष ती घटनास्थलमा भएकै व्यक्तिले जानकारी गराउनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर सर, नमस्कार।
हजुरको शुभ नाम?
मेरो रमिला बस्नेत हो सर।
कुन ठाउँ हजुरको घर चाहिँ?
हाम्रो घर भोजपुर रामप्रसाद काइपार गाउँपालिका वार्ड नम्बर 5 होला, गाउँपालिका 5।
के को लागि हजुरले हामीसँग जोडिनु भयो भनिदिनुहोस् न अलिकति।
म चाहिँ अलिकति पीडित भएर सर तपाईँहरूसँग आउन मन लागेर हो।
कस्तो पीडित भन्नुहोस्।
हाम्रो चाहिँ यस्तो दाई मेघालय जानुभएको थियो
हजुर
पैसा कमाउने सिलसिलामा।
हजुर हजुर
उहाँ चाहिँ त्यो मेघालय कोइला खानीमा कोइला काट्ने क्रममा अब उहाँको चाहिँ आगलागी भएर खै के विस्फोट भएर आगलागी भएछ सर।
हजुर हजुर
अनि त्यो आगलागीमा परेर अलिक धेरै घाइते हुनुभएको छ। त्यही भएर इन्डियाबाट निकालेर यहाँ नेपालसम्म ल्याउन चाहिँ सक्षम भइयो।
हजुर
अनि अहिले औषधि गरिराखेको छौँ। नेपाल निकाल्यो इन्डियाबाट, लगभग उहाँबाट त्यस्तो एक्सिडेन्ट भएको 7-8 दिनको दिन नेपाल निकाल्यो।
हजुर
त्यहाँबाट सबै अब हस्पिटलहरू त्यता क्याम्पतिर धरान उता विराटनगर नोबेल त्यता त्यता बुझियो।
हजुर
उपचारै हुँदैन यतातिर, उहाँ लानु भन्नुभयो। उहाँहरूको सल्लाह अनुसार यहाँ काठमाडौँमा कीर्तिपुर अस्पतालमा हाम्रो अहिले औषधि भइरहेको छ सर।
हजुर हजुर। घोपाले चाहिँ नसक्ने भयो,
अनि हजुर
घोपाले विराटनगरले नसक्ने पर्यो।
घोपाले त सकेन सर, सिधै बेडमै लिन मान्नु भएन उहाँनिर।
सुरुमा तपाईँले मेघालयबाट ल्याउँदाखेरि बिरामीको अवस्था कस्तो थियो?
बिरामीको अवस्था एकदम धेरै नाजुक नै थियो सर, एकदम कुहिएर हामी
नाजुक भन्नाले उहाँको शरीरहरू कस्तो थियो एकचोटि बताइदिनुहोस्।
शरीर त म त हेर्न सकिनँ होइन, म त क्याम्पमै बेहोस भएको हो, त्यस्तो अवस्था थियो।
क्याम्पमै बेहोस हुनुभयो?
अनुहारहरू पनि हजुर म त एकदमै सम्हाल्नै सकिनँ नि, त्यो हेर्नै सकिनँ। त्यहाँबाट कुहिएको थियो, एम्बुलेन्समा ल्याइयो, बाटोभरि हामी नै बेहोस नै भएर आएको सर। अब त्यो बमिट हुने यस्तो हुन्छ नि, अब त्यो पुरा गनाएर कतै त्यता छेउछाउ बस्नै नसकिने क्या सर, त्यस्तो अवस्थामा लिएर आएको। अहिले यहाँ यही फागुन 1 गते भर्ना गरियो, बिहान 6:30 बजे ल्याउन सफल भइयो यो हस्पिटलमा चाहिँ। अनि त्यहाँबाट अब औषधि गर्दै जाँदा अहिले चाहिँ दिनदिनै दिनदिनै सुधार हुँदै गएको छ। आर्थिक स्थिति अलिक कमजोर भएको छ सर। उहाँदेखि यहाँसम्म ल्याइयो, खर्च अलिक धेरै भयो, अझै पनि यही दिन ठिक हुन्छ भन्ने छैन, धेरै दिन लाग्न सक्छ भन्नुहुन्छ डाक्टरहरूले। अनि त्यही भएर आर्थिक स्थितिले नभ्याएर हजुर सामु पुगेको हो सर।
ओ, तपाईँले चाहिँ जस उपचारको लागि कतैबाट स्वदेश विदेशबाट हेर्नुहुने सम्पूर्ण सहयोगीदाताले सहयोग गरेर बचाउ अभियान लिएर हिँडिराख्नु भएको छ।
हजुर हजुर, अब सबैले सकेको हेल्प गरिदिनुहुन्छ भन्ने आशा राखेरै यहाँसम्म आइपुगेको हो सर।
सुरु
के गर्ने अब मेडिसिनहरू बाँकी नै छ है सबै, अब चेक जाँचहरू पनि धेरै छ अझै गर्नुपर्ने, त्यही भएर हो सर। अब सकिन्छ मनले धनले कसरी भनौँ, म त भन्न पनि जान्दिनँ है। घरको अवस्था पनि त्यस्तै नाजुक छ,
उहाँको घर परिवारमा को को हुनुहुन्छ?
त्यही भएर हो। घर परिवारमा उहाँको श्रीमती हुनुहुन्छ,
हजुर,
अनि एउटा छोरी छ, एउटा छोरा छ। छोरी छ 13 वर्षको, छोरा छ 12 वर्ष, 10 वर्षको छ छोरा।
जस्तै उहाँको आर्थिक अवस्था चाहिँ एकदम कमजोर छ।
कमजोर छ सर। अब 1.5 लाख रुपियाँ तपाईँ हाम्रो, अब हाम्रो त के भनौँ, हाम्रो त यस्तै हो। तपाईँहरूमा अन्य अरू मान्छेहरूको अवस्थामा बुझ्नु पर्दा 1.5 लाख त केही होइन नि, होइन सर। त्यति ऋण तिर्नलाई जानुभएको अरे मेरो दाइ मेघालय, बुझ्नु न अब।
बाबा, 1.5 लाख ऋण तिर्नको लागि चाहिँ इन्डियाको कोइला खानी कोइला खातमा काम गर्न जानुभएको।
हजुर सर, 1.5 लाख रुपियाँ ऋण थियो अरे जम्मा।
के को ऋण रहेछ त्यो 1.5 लाख चाहिँ?
त्यही हो सर, घरमा अब आर्थिक स्थिति नभएपछि बच्चाहरू खुवाउनु पर्यो, लाउनु पर्यो, बिरामी हुन्छ खर्च गर्नु पर्यो, यस्तै त हो नि, गाउँघरमा दुईटा ठाउँ छ, त्यस्तै हो।
सुरुमा चाहिँ उहाँ तपाईँले देख्दाखेरि उहाँको अवस्था चाहिँ पुरै डढेर कालै थियो,
कालै थियो सर, त अवस्था त कालै मात्र नभएर कुहिएर यस्तो तप तप पानी चुइने नि सर, एकदमै।
पुरै पानी चुइने कुहिसकेको, पुरै पानी चुइने, मासु झरिसकेको थियो।
हजुर पानी चुइने, मासु नै झरेको चाहिँ भन्नै मिल्दैन, झरेको थिएन तर झर्नै लागिसकेको हो। यहाँ सरहरूले अब होइन डाक्टरहरूले कसरी के गरेर हुन्छ त्यसलाई खुर्किने के जाति के भन्नु हुँदो रहेछ होइन। अपरेसनहरू भइसक्यो, अब अझै कतिवटा अपरेसन गर्न बाँकी छ अरे, जम्मा एउटा अपरेसन भयो। गाह्रो छ, के गरे गर्ने होला, कसरी गर्ने होला, बचाउँ सबै मिलेर भनेर।
अहिलेसम्म खर्च कति पुगिसक्यो यहाँनिर?
खर्च त धेरै पुगिसक्यो सर। अब इन्डियाबाट नेपाल निकाल्नै मात्रै पनि लगभग 1.5देखि माथि नै लाग्यो,
हजुर हजुर,
अनि यहाँ पनि धेरै लागिसक्यो अहिले, लगभग त्यस्तै 1.5-2को हाराहारी पुगिसक्यो सर। अब
कुन पैसाले उपचार गर्दै हुनुहुन्छ नि अहिले?
सहयोगले हो सर, सहयोगले। गाउँघर, हाम्रो गाउँघर छरछिमेकीहरू यसो यसरी साथीभाइहरू चिनजान आफ्ना आफन्तहरू मार्फत यति सहयोग आएर उपचार गरिँदैछ। आफूले सकेको होइन, आफ्ना आफन्तहरूले छरछिमेकीहरू आफ्नो दाजुभाइ दिदीबहिनी पर्ने नाता गोता यस्तै यस्तै मार्फत गरिँदैछ सर। अब चाहिँ अलिक अवस्था गाह्रै भयो, अब कसले दिने के गर्ने, मान्छे बचाउनलाई चाहिँ के भन्नु, अब हेल्प मागेको मैले त के भन्नु।
माग्न पर्ने बाध्य भयो होइन, अब आर्थिक अवस्था कमजोर भएर होइन।
जे होस्, डाक्टरले के भन्दै हुनुहुन्छ अहिले?
अवस्था कमजोरको क्रममा।
मान्छे चाहिँ राम्रै हुन्छ भन्दै होला नि त खर्च पुग्यो भने।
हजुर, खर्च भयो भने मान्छे राम्रै हुन्छ भन्दै हुनुहुन्छ। अहिले यति बेलासम्मको हालतमा चाहिँ त्यही भन्नुभएको छ र अब भोलिको दिन त कसले देखा हुन्छ र होइन।
जे होस्, खर्च पुग्यो भने एकजना चाहिँ एउटा 1,50,000 ऋण तिर्नु भनेर गएको कोइला खाँदमा, इन्डियाको कोइला खाँदमा काम गर्नलाई गएको मान्छेलाई चाहिँ बचाउन सकियो है।
हजुर सर, हजुर।
के हो उहाँको नाम चाहिँ?
रामबहादुर बस्नेत हो सर।
दर्शकबिन हेर्नुहोस्, तस्बिर आफै बोल्छ। उहाँको तस्बिरहरू पनि, उहाँको शरीरहरू पनि देखाइरहेका छौँ। रामबहादुर बस्नेत चाहिँ एउटा विकट ठाउँबाट है, आर्थिक अवस्था कमजोर भएको व्यक्ति चाहिँ कोइला खानीमा काम गर्नको लागि 1,50,000 ऋण तिर्न भन्नुभयो होइन?
हजुर सर, 1,50,000।
हेर्नुहोस् कतिसम्मको विडम्बना, 1,50,000 ऋण परेछ। त्यस कारणले ती ऋण तिर्नका लागि चाहिँ कोइला खाँद काम गर्न जाँदाखेरि कोइला खाँदभित्र विस्फोट भइसकेपछि हेर्नुहोस् धन्न बाँच्न सफल भयो र यति बेला इन्डियाबाट चाहिँ नेपाल ल्यायो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हस्पिटलमा उपचार गर्न नसकेपछि चाहिँ विराटनगर लग्यो। विराटनगर नसकेपछि यति बेला काठमाडौँको कृतिपुरमा चाहिँ उपचार भइरहेको छ। यति बेला एकदमै चाहिँ उहाँको आर्थिक कमजोर है, सहयोगीदाताले सहयोग गरिरहेको छ, गाउँठाउँबाट थोरै सहयोग उठिरहेको उहाँले जानकारी दिनुभयो र उपचार भइरहेको छ। र उहाँलाई अलिकति खर्च पुग्यो भने डाक्टरले बाँच्छ भनिसकेपछि हेर्नुहोस् उहाँलाई बचाउँ अभियान लिएर दिदीबहिनीहरू हिँडिराख्नु भएको छ। के तपाईँ सहयोग गर्न चाहनुहुन्छ? रामबहादुर विष्ट भन्नु भएन?
बस्नेत सर, बस्नेत, बिष्ट होइन।
ए, रामबहादुर बस्नेतलाई बचाउन चाहनुहुन्छ? यदि बचाउन चाहनुहुन्छ भने पक्कै पनि सहयोग गर्नुहोला पनि भन्न चाहन्छु। हेर्नुहोस्, तपाईँ म सधैँ भन्ने गर्छु, मठ मन्दिरमा गएर बोका काट्दैमा, कुखुरा भाले काट्दैमा कहिले पनि पुण्यको काम हुँदैन। यी यस्तै यस्तै गरिबको चपेटामा परेर केही ऋण चाहिँ तिर्ने र केही सपना बुनेर काम गर्न जान्छ, त्यही काम गरेको ठाउँमा विस्फोट हुन्छ। चाहिँ विस्फोट भइसकेपछि आगलागी हुन्छ। आगलागी भइसकेपछि हेर्नुहोस् मृत्युको धारमा पुगेका मान्छे धन्न भाग्यवास बाँच्छ। ती सपना चकनाचुर भएर यति बेला मृत्युसँग लडिरहेको छ। के तपाईँले सहयोग गर्न चाहनुहुन्न? यदि चाहनुहुन्छ भने उहाँहरूको क्युआर र उहाँहरूको एकाउन्ट नम्बर म यो भिडियोमा हाल्नेछु, तपाईँले पक्कै पनि सहयोग गरिदिनु होला। हेर्नुहोस्, मानवताको धर्मै यही हो। हेर्नुहोस्, एउटा मान्छेले मान्छे बचायौँ भने त्यही हो सबैभन्दा पुण्यको काम हुनेछ। हेर्नुहोस्, पक्कै पनि तपाईँले सहयोग गर्नुहुन्छ भन्ने हामी आश गर्छौँ। सक्नेले आर्थिक रूपमा सहयोग गर्नुहोला, नसक्नेले पनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुभयो भने पक्कै पनि त्यो पनि ठुलो सहयोग हुनेछ। तपाईँको लाइक, कमेन्ट, सेयरले चाहिँ सहयोगी दातासम्म भिडियो पुग्नेछ र पक्कै पनि उहाँलाई बचाइन्छ भन्ने हामी एउटा चाहिँ मनमा राखेर एउटा विश्वासका साथ चाहिँ हामी हिँडिरहेका छौँ। र सुन्नुहोस्, तपाईँ रोइराख्नु भएको छ, तपाईँको आँखाबाट आँसु झरिराख्नु भएको छ, झरिरहेको हामी देखिरहेको छु। र बिरामीहरूले बोल्छ बोल्दैन, जुन घाइते बोल्छ बोल्दैन,
अलिअलि बोल्नुहुन्छ सर।
त्यो अवस्थामा चाहिँ कुन तरिका र कसरी चाहिँ विस्फोट भएछ तपाईँले अलिकति उहाँले जानकारी गराउनु भयो?
गराउनु भएको छ सर।
कसरी विस्फोट हुन पुगेछ?
अब यस्तो यो जमिन मुनि हुन्छ अरे सर, त्यो कोइला खानी भनेको काम गर्ने ठाउँ, त्यो गैँतीले काट्नुपर्छ अरे क्या सर कोइला निकाल्नको लागि।
हजुर
अनि त्यो काट्दै जाने क्रममा उहाँहरू चाहिँ अब बिहान यस्तै यहाँ नेपालको 3 भनौँ 4 त्यस्तै बजे पस्नुहुन्छ अरे होइन अँध्यारैमा।
हजुर हजुर,
अनि त्यहाँबाट त्यो कोइला काट्दै जाने क्रममा अब उहाँहरूलाई यो विस्फोट हुन्छ यो हुन्छ त थाहा थिएन अरे। काम गर्दै गर्दै जाँदा एक्कासी मुस्लो धुवाँ भएर आगो आयो अरे क्या गरिरहेको ठाउँमा।
एकैचोटि काम गरेकोमा एकैचोटि धुवाँ पस्यो।
हजुर, केही थाहा छैन उहाँहरूलाई होइन, के भयो पनि थाहा छैन, पड्केको पनि थाहा छैन, केही छैन, एक्कासी त्यस्तो देख्नुभयो अरे।
हजुर,
अनि त्यस्तो देखेपछि अब प्रयास त गर्नुभयो अरे उहाँले भन्नुभएको होइन, भाग्न प्रयास गर्नुभयो अरे, तर अब पुरै प्वाल हुन्छ अरे नि त, यताबाट गयो अनि फर्किनलाई पछाडि सर्दै त्यस्तै भन्नुहुन्थ्यो। त्यस्तो गरेर भाग्नुपर्ने अब त्यो त सम्भवै भएन होइन।
हजुर।
र पनि उहाँको दिमागले शरीरले साथ दिउन्जेल चाहिँ प्रयास चाहिँ गर्नुभएको अरे। त्यसपछि अब उहाँले चाहिँ त्यो अब अति नै भयो होला, शरीरले धानेन होला, त्यतिसम्म थाहा छ अरे। अनि एक्कासी त्यो पानी रहेछ अरे हाम्रो दाइ भएको ठाउँमा, अनि पानीमा यसरी झ्याम्मै यसरी अनुहार चाहिँ डुबाएँ म, बाँच्न चाहिँ खोजेको भन्नुहुन्छ, त्यति नै हो, त्यहाँदेखि थाहा छैन।
हजुर। आगोले एकैचोटि उहाँलाई लाग्यो, पोल्यो आगोले।
हजुर सर।
उहाँसँग काम गर्ने कतिजना थिएछ सँगै एकै ठाउँमा काम गर्ने चाहिँ?
खै त्यो थाहा भएन सर कतिजना हुनुहुन्थ्यो। उहाँसँगै काम गर्ने चाहिँ एउटा हुनुहुन्थ्यो अरे हाम्रै गाउँको होइन, नरबहादुर रसाइली कि के, अनि उहाँलाई चाहिँ यहीँ पठाउनु भएछ विराटनगरको ग्रिन सिटी हस्पिटलमा औषधि कार्यरत हुनुहुँदो रहेछ हिजो अस्ति।
हजुर।
अनि उहाँको अब के भयो आर्थिक स्थिति, उहाँ पनि त्यस्तै गाउँघरबाटै उठाएर गर्नुभएको थियो। अब त्यहाँबाट हुँदैन यहाँ त्यो हस्पिटल लग्नु भन्नुभयो अरे, त्यहाँबाट यहाँ ल्याउनु भएको, यहाँ हुँदैन भनेर हिजो बिहान हामीलाई सबै थाहा छ, फिर्ता गरिदिइसक्नुभयो, नेपाल उता घर लगिसक्नुभयो।
हुँदैन भन्नाले डक्टरले माया मार्नु भनेको।
हजुर, माया मार्नु सर, अब औषधि गरे पनि ठिक नहुने नै अवस्थामा हुनुहुन्छ अरे।
कस्तो अवस्था उहाँलाई देख्नुभयो तपाईँले, कस्तो अवस्थाको थियो?
नै सर, देख्न त देखिनँ, तर त्यहाँ हामी यसरी नै यस्तै कुरा गर्दै जाँदा भन्नुहुन्थ्यो त्यो मान्छेको यो शरीरमा त के अनुहारै चिनिसक्नु थिएन भन्नुहुन्थ्यो। भिडियोहरू चाहिँ देखेको सर हामीले पनि।
ओ, त्यो जुन कोइला खानीभित्र चाहिँ विस्फोट हुँदा पड्कियो कि पड्किएन त्यो सोध्नुभयो? डाम गरेर पड्कियो कि पड्केन?
त्यस्तो थाहै भएन अरे, मतलब ग्यास एक्कासी पड्क्यो कि के भयो थाहै भएन अरे क्या, एक्कासी मुस्लो आयो अरे, त्यति चाहिँ थाहा छ अरे दाइलाई।
आगोको मुस्लो, एकैचोटि आगोको मुस्लो।
तर त्यहाँ हजुर सबैले भन्नुहुन्छ पड्केको अरे भनेर होइन, बाहिर हुने यताउता हुनेले। अनि एकजना हुनुहुँदो रहेछ त्यही हाम्रै गाउँको देवेन्द्र भुजेल भन्ने मामा पर्नुहुन्छ साइनाले, उहाँले चाहिँ अब कसरी देख्नुभयो हाम्रो दाइलाई होइन, अनि कता त्यो प्वालको नजिकै सायद कसरी तान्नुभयो त उहाँलाई नै थाहा छ, मसँग प्रत्यक्ष भेट भएको छैन।
हजुर।
उहाँले नै तानेर बचाउनु भएछ, बाहिर निकाल्नु भएछ। अनि बाहिर निकाल्दा दाजु बेहोसमा हुनुहुन्थ्यो अरे। 3 दिन पछाडि होस आएको अरे दाजुले भन्दाखेरि। अनि होस आउँदाखेरि पुरै यसरी नै अब आफ्नो शरीर त अब उहाँलाई त केही थाहा भएन अरे। उहाँबाट ल्याउँदा पनि होस त्यति साह्रो थिएन सर। जब यहाँ ल्याइयो, ड्रेसिङ गराइयो, 6:30 बजे ल्याइपुर्याएको यहाँ यो किर्तिपुर अस्पताल, त्यहाँबाट ड्रेसिङ गराउनु भयो सरहरूले गरिदिनु भयो। त्यहाँ त्यस पछाडि एकदम नराम्रो यो देखाउनु भयो त दाजुले झन् के के बोल्ने त पोल्यो होला सायद होइन, घाउ फलातफुलुत भएको थियो पाकेर, अब पुरै नुहाइदिएर ड्रेसिङ गराउनु हुँदो रहेछ। औषधिहरू लाउँदा अब दुख्यो होला सायद, त्यो जलनले गर्दा पनि धेरै अरू अरू बोल्नुभयो। अनि हामी त धेरै डराएको थियौँ, तर सुधार हुँदै जाँदैछ त्यसपछि चाहिँ। अहिले चाहिँ राम्रो कुरा गर्नु।
जस्तै उहाँहरू त्यो कोइला खानी भनेको त एकदमै चाहिँ दुलो हुन्छ होइन, भित्रभित्रै छिर्ने खालको ठुलो दुलो हुन्छ।
हजुर
त्यो दुलो भित्र पसेर काम गरिरहेको बेलामा त्यस्तो भयो होइन?
हजुर हजुर सर। अनि यो
जस्तै त्यो दुलो काम गरेको ठाउँबाट, जुन काम गरेको स्थानबाट बाहिर निस्किनको लागि कति मिनट लाग्दो रहेछ त्यो दुलोबाट?
त्यो चाहिँ थाहा भएन सर मलाई पनि, मलाई त्यो कस्तो हुन्छ नि थाहा छैन, दाजुले भन्नुभएको त्यति मात्र हो। कति मिनटको फरकमा हुनुहुन्थ्यो थाहा छैन, कहाँनिर हुनुहुन्थ्यो पनि थाहा छैन दाजुलाई। त्यही मान्छेले तानेर निकालेको हुनाले चाहिँ हाम्रो ख्यालमा नजिकै हुनुहुँदो रहेछ जस्तो लाग्ने मात्र हो सर।
हो, अहिले नेपाली पनि त्यो विस्फोटमा पर्यो र इन्डियन पनि पर्यो होइन?
हजुर हजुर, नेपाली यता
नेपालीको कतिजना अहिलेसम्म कतिजना मृत्यु भयो तपाईँलाई थाहा छ? नेपालीहरू
त्यो थाहा छैन। ओखलढुङ्गाको 3जना चाहिँ ए खोटाङ, सरी म त दिमागले काम पनि गरिरहेको छैन सर, बिरामीको टेन्सन होइन यताउता त्यस्तै हो।
खोटाङको कतिजना मृत्यु भयो? 3 जना।
तिनजना एउटै घरको दाजुभाइ काका भन्नुहुन्थ्यो, न्युजमै देखेको थिएँ सर।
मैले पनि त्यति बेला त्यो हाम्रो दाईको खबर सुन्दा अब इन्डिया नपुगुन्जेल त यसो मोबाइल हेरिन्थ्यो होला, त्यहाँबाट मान्छे देखेपछि त यस्तो हेर्न पनि सकिँदैन।
इन्डियनहरूको पनि मृत्यु भयो।
हजुर, त्यस्तै त्यस्तै भन्नुहुन्छ अब होला, सायद थाहा भएन मलाई।
अहिले घाइते बिरामीले के भन्दै हुनुहुन्छ? अहिले तत्काल चाहिँ के भन्दै हुनुहुन्छ घाइते बिरामीले?
घाइते बिरामीलाई के भन्नुहुन्छ, अब म औषधि पाएँ भने बाँच्छु, अब मलाई बाँच्ने हिम्मत छ भन्नुहुन्छ।
तपाईँ अहिले किर्तिपुर हस्पिटलमा हुनुहुन्छ, बिरामी कहाँनिर छ? बेडमा?
बिरामी बेडमा।
अहिले बिरामीको छेउमा हुनुहुन्छ तपाईँ? पक्कै पनि हेर्नुहोस्, मैले थोरै देखाइहालेँ। हेर्नुहोस्, यस्तो अवस्था चाहिँ फ्याचे पानी चुहिरहेको चाहिँ हाम्रो घाइते चाहिँ दाइलाई लिएर गएको छ, अहिले किर्तिपुर अस्पतालमा छ। हेर्नुहोस्, तस्बिर आफै बोल्छ। यस्तो अवस्थाको लागि के बचाउन चाहनुहुन्छ? उहाँ आफैमा आफैमा आर्थिक अवस्था एकदम कमजोर छ। हेर्नुहोस्, अघि पनि मैले भनिसकेँ, एउटा 1,50,000 ऋण तिर्नका लागि कोइला खाँद त्यो ऋण सम्झेर त्यो ऋण तिर्छु भनेर कमाउनु गएको। हेर्नुहोस्, यस्तो घटनामा पर्यो, यस्तो दुर्घटनामा पर्यो र आज ती सपनामै रहिरहेको छ, ती ऋण कहिले तिर्ने। हेर्नुहोस्, उपचार कसरी गर्ने, ऋणको चिन्ता अनि उपचारको चिन्ता मानिसको जीवन जिन्दगीमा कस्तो कस्तो यस्तो विडम्बना। हेर्नुहोस्, कस्तो कस्तो वज्रपात परेर आउँछ, गरिबकै जिन्दगीमा हरेक समस्या आइपर्छ। पक्कै पनि यो भिडियो संसारबाट हेरिराख्नु भएको होला। तपाईँहरूको थोरै थोरै सहयोगले यी व्यक्तिलाई बचाउन सकिन्छ भन्ने आश गर्छौँ। र तपाईँलाई सम्पूर्ण नेपाली देश विदेशमा रहनुहुने सहयोगीदाताले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म त सबैलाई सहयोगको अपेक्षा राख्छु सर, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो बिरामी बचाइदिनु होला भन्न चाहन्छु।
अब बेच्ने पनि केही छैन होला होइन, बेचेर उपचार गरौँ भन्दा कि छ बेच्ने कुराहरू केही?
बेच्नलाई सर त्यही पहाडमा अब पाखोबारी हो, कसले किनिन्छ, बादल लाग्ने ठाउँ छ।
अब 1,50,000 तिर्नका लागि गएको व्यक्तिले कसरी आफ्नो उपचार गरोस् है, एकदमै विडम्बना।
सोच्नु हजुर सर, सोच्नु न, 1,50,000 ऋण तिर्न जानुभएको मान्छे अब बेचबिखन गर्ने थियो भने किन जानुहुन्थ्यो होला?
उहाँको श्रीमतीले के भन्दै हुनुहुन्छ? उहाँको कति वर्षको छोरी छ भन्नुभयो?
12-13 वर्षको छोरी छ,
छोरा हुनुहुन्छ कि छैन?
12 वर्षको छोरा छ, 9 वर्ष छ,
ए, सबै 13 र 9 भने चाहिँ सानो सानै उमेरको रहेछ है।
सानो, एकदम सानो।
अब भोलि यी बुवालाई केही भइहाल्यो भने त नानीहरूको त बिजोक हुने रहेछ नि होइन?
खाना बनाएर हजुर सर,
उहाँको श्रीमतीले चाहिँ के भन्दै हुनुहुन्छ नि?
अब सब मलाई जिम्मा दिनुभएको छ सर।
उहाँ माथि पहाडमै हुनुहुन्छ, घरमै हुनुहुन्छ?
हजुर, घरमै त्यही बच्चाहरूसँग हुनुहुन्छ।
तपाईँलाई के लाग्छ, तपाईँको को भन्नुभयो, भेना कि दाइ पो भन्नुभयो?
मेरो जेठाजु हो सर,
जेठाजु। तपाईँको जेठाजुलाई चाहिँ देश विदेशबाट सहयोग गर्नुहुन्छ, बचाइन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँको मनबाट?
बचाइन्छ, सहयोग गर्नुहुन्छ लाग्छ मलाई।
के भयो भइरहेछ त?
भर्खर त गयो।
धेरै रुइसक्नुभयो तपाईँ, धेरै रुइसक्नुभयो, आँसु झरी सकिसक्यो होला तपाईँको।
यस्तो आँसु त कति झारे झारे सर, के गर्नु, अब पीडा भएपछि आँसु त झरिहाल्छ।
अब ठिकै छ, पक्कै पनि हाम्रो देश विदेशमा रहने सहयोगीदाताले उहाँको शरीर, उहाँको जीवन बचाउनुहुन्छ भन्ने आश गर्छौँ। किनकि उहाँहरूले थोरै थोरै सहयोग गरे पनि थोपा थोपा मिलेर खोला बन्छ, खोला खोला मिलेर समुद्र बन्छ भन्ने छ नि त होइन। अब 50, 60 100 गरेर पनि सबैजनाले सहयोग गर्यो भने त पक्कै पनि बचाउन सकिन्छ होला एउटा बुवालाई। ती नानीहरूको कति सपना होला नानीहरूलाई यस्तो बनाउँछु भनेर होइन। चाहिँ त्यो ऋण चाहिँ केमा परेको रहेछ भनेर अघि फेरि पनि भनिदिनुहोस् त।
हजुर, ऋण त सर यस्तै भने नि, घरमा बच्चा बच्चीहरू सानो, औषधि उपचार गराउनुपर्छ, पढाउनुपर्छ, अब हुन त पहाडको ठाउँमा ठुलो ठुलो बोर्डिङ स्कुल त पढाउन छैन, सकिन्न, त्यही सरकारी स्कुल भए पनि डरका यस्तो यस्तै गर्दै अब भनौँ न घरको गुजारा चलाउँदै हुनुहुन्थ्यो। त्यति दिन लागेको रहेछ, त्यही दिन तिर्न चाहिँ जानुभएको रहेछ।
ओहो हो, ठिक छ। हामीले योभन्दा अगाडि पनि किर्तिपुरमा एउटा इलामका 5 महिनाको बच्चा चाहिँ खोलेमा परेर चाहिँ सबै शरीरहरू चाहिँ झरिसकेको, मुटु नै देखिसकेको, आमा बुवा डक्टरले माया मारिसकेको बच्चालाई स्वदेश विदेशबाट सहयोग गरेर 20-25 लाख पैसा उठेको थियो सहयोग, र ती बच्चालाई बचाएको थियौँ। भाग्यवश बाँच्यो। सहयोगीदाताहरूलाई हामी यहीँबाट सब जति पनि ती इलामको बच्चालाई सहयोग गर्नुभएको छ उहाँहरूलाई, सहयोगीदातालाई सबैलाई म हाम्रो टिमको तर्फबाट, म विक्रम लिम्बूको तर्फबाट नमस्कार भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र ती नानी बाँचेको छ, आज नयाँ जिन्दगी दिनुभएको छ त्यो नानीको है, त्यो अबोध बच्चाको जीवन दिनुभएको छ। र एउटा हात चाहिँ गुमियो होइन, एउटा हात नचल्ने भयो, त्यसमै हामी चाहिँ अलिकति दुःखी छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज त्यसै गरी कोइला खानीमा काम गरिरहेका यी एक व्यक्तिको चाहिँ यस्तो अवस्था भइरहेको छ, यी व्यक्तिलाई पनि उपचार गरेर सहयोग गरेर बचाउनुहुन्छ भन्ने धेरै धेरै हामी आश गर्छौँ है त।